विभिन्न माग राखेर विभिन्न समूहले गरेको बन्दले देश ठप्प छ। सुदूरपश्चिम बन्द भएको एक महिना पुगिसक्यो। सरकार सबै समूहसँग सम्झौता गर्छ, तर ती सम्झौता परस्पर विरोधी हुन्छन् अनि फेरि सुरु हुन्छ बन्दको श्रृंखला। एउटा समूहको बन्द नसकिँदै अर्को समूहले बन्द गर्दा सर्वसाधारण खाद्यान्न र औषधि समेत नपाउने अवस्थामा पुगेका छन्, तर राज्य मौन छ।
औषधिको अभाव छ डडेलधुरामा, किनभने आज 3 हप्ता जति हुनै लाग्यो है बन्द भइराखेको छ। जुन औषधिहरू चाहिँ सिद्धिएको छ, तपाईँले हेरिराख्नु भएको छ कति औषधिहरू चाहिँ को अभाव छ, त्यो औषधिहरू चाहिँ मिलिराखेको छैन।
पूर्वदेखि पश्चिमसम्म बन्द जारी छ, तर बन्दबाट सबैभन्दा बढी पीडित बनेका छन् सुदूरपश्चिमवासी। सुदूरपश्चिमले एक महिनासम्म बन्द गर्ने नयाँ रेकर्ड बनाएको छ। परस्पर विरोधी माग राखेर बन्द गर्ने श्रृंखला नरोकिएपछि सर्वसाधारणमा निराशा र आक्रोश बढ्दै गएको छ। सुदूरपश्चिमवासीको दैनिकी कष्टकर बनेको छ, तर उनीहरूको कुरा न आन्दोलनकारीले सुनिरहेका छन् न त सरकारले नै।
विशेष त स्थानीय प्रशासनले पनि बजारमा कुन कुन सामानको कति सर्टेज छ र कुन कुन सामानहरू कसरी बिक्री भइरहेको छ भन्ने विषयमा कुनै चासो देखाएको चाहिँ देखिएको छैन।
विकट पहाडी जिल्लाको अवस्था त झनै जटिल छ। बझाङ, बाजुरा, डोटी, डडेलधुरा, दार्चुला र अछाममा खाद्यान्नको अभाव भएको छ भने बिरामीहरू औषधि नपाएर मृत्युको मुखमा पुग्नुपर्ने अवस्था बनेको छ। गरी खानेहरू काम नपाएपछि भोकै बस्नुपर्ने अवस्था सिर्जना भएको छ। लगातारको बन्दले पूर्वका पहाडी जिल्लाहरूमा पनि जनजीवन अस्तव्यस्त बनेको छ। इलाम, पाँचथर, ताप्लेजुङ, संखुवासभा, भोजपुर लगायतका जिल्लामा अत्यावश्यक सामग्री र औषधिको अभाव देखिएको छ। बन्दकर्ताले स्वास्थ्य संस्थाका गाडीमा समेत अवरोध पुर्याएपछि उपचारमा समस्या भएको हो।
त्यही त सबै औषधिहरू हामीसँग उपलब्ध छैन, साधारण औषधिहरू चाहिँ उपलब्ध छ, सबै औषधि चाहिँ हामीसँग छैन। कुनै आइटम अलिअलि बाँकी छ, कुनै आइटम चाहिँ हामीसँग सकिसकेको छ। त्यसो भएकोले अब सकिएको आइटमहरू चाहिँ अब बाहिर किन्नुपर्ने बाध्यता बिरामीले परिरहेको छ।
राजधानीमा नेताहरूले लगातार बैठक गरिरहेका छन्, तर मोफसल बन्दको चपेटामा छ। बन्दलाई सधैँका लागि बन्द गरौं भन्ने नारा धेरै पटक सुनिएर जनता बन्दको मारमा पर्ने क्रम रोकिनेको साटो बढ्दै गएको छ। जनजीवन सामान्य बनाइराख्ने राज्यको दायित्व हो, तर यति बेला राज्य कानमा तेल हालेर बसेको छ। अर्कोतिर विरोधका लागि बन्दलाई मात्रै विकल्प देख्नेहरूले जनतालाई दुःख दिने मात्रै काम गरिरहेका छन्। बन्दकै कारण जनतामा बढ्दै गएको पीड़ाप्रति राज्य र बन्दकर्ता दुवै गम्भीर बनुन् र जनजीवन सामान्य बनाउन भूमिका खेलुन्। जिल्ला ब्युरो, इमेज समाचार।